4 जुन 2018मा हाम्रो यो कार्यक्रमको सम्झौता भयो नेपाल सरकार र इफाड बीच र यो 6 वर्षको प्रोग्राम हो र 68 मिलियन युएस डलरको चाहिँ टोटल प्रोग्राम कस्ट हो। यसमा नेपाल सरकारबाट 11.5 मिलियन, इफाडको टोटल गरेर 40 मिलियन हो, अनि एसडिसीबाट 3 मिलियन, अनि यो नगरपालिका गाउँपालिका स्थानीय तहबाट 3.44, अनि उपभोक्ता हाम्रो चाहिँ लाभग्राहीबाट 6.5, 6.68 र यो प्राइभेट सेक्टर यो चाहिँ निजी क्षेत्र यो योबाट चाहिँ करिब 3.5 गरेर 68 मिलियनको यो आयोजना। यो आयोजना यो कर्णाली प्रदेशको 10वटा जिल्लामा रोड कोरिडोर बेसमा लागू हुँदैछ यो वर्षदेखि। र यसमा चाहिँ हामीले चाहिँ अहिलेसम्म यो सुर्खेतमा चाहिँ यसको आयोजना कार्यान्वयन इकाइ पिसिओ रहेको छ भने हाम्रो चाहिँ यो चाहिँ राप्ती कोरिडोरलाई हेर्ने गरेर सल्यानमा, अनि जाजरकोट डोल्पा कोरिडोरलाई हेर्ने गरेर जाजरकोटमा र जुम्ला कोरिडोरलाई हेर्ने गरेर हाललाई चाहिँ जुम्लामा हाम्रो चाहिँ सम्पर्क इकाइ गठन भयो, त्यहाँ चाहिँ स्थापना भएको छ।
कर्णालीका 10 जिल्लाहरूलाई केन्द्रित गरेको छ। कर्णालीका 10 जिल्लाहरू हामीले अहिले हामी एफएओको हिजो कार्यक्रममा पनि थियौँ सबै, मैले धेरैजनालाई देखेको छु कि हामीले अब भोकमरीको कुरा गरेका छौँ, भोकमरी हटाउने र हाम्रा धेरै पछाडि परेका सुदूरपश्चिम र कर्णाली प्रदेशकै केही जिल्लाहरूलाई अलिक बढी हामीले नोटिस गर्ने नै सरकारको योजनामै ती चाहिँ तपाईँको कार्यक्रमहरू त्यसलाई केन्द्र बनाएर बनाइने पनि हो। तर अहिले हामीले के भन्ने गरेका छौँ भने भोकमरीकै चपेटामा नेपाल होइन, यो गलत कुरा हो। हो भोकमरी केलाई भन्ने भनेर चाहिँ भोकमरीले खाना नपाएर मर्यो भने मात्रै त्यसलाई भोकमरी भन्ने त नहोला। त्यसको परिभाषा अरू ढङ्गले पनि हामी गर्न सक्छौँ, किनभने पर्याप्त खाना पाएन त्यस कारणले उसलाई कुनै रोग लाग्यो, अब त्यो हो भने अब धेरै खाएर मर्नेलाई के भन्ने? यहाँ मान्छे धेरै खाएर मरेर हैरान छ, हेर्नुहोस्, खाना नहुने चिज खाएर मरेका छन्। अब त्यसको पनि एउटा परिभाषा त होला, तर नेपालमा चाहिँ भोकमरीबाट होइन, जस्तै अहिले भारतमा पनि छ यो। भारतमा मैले केही ठाउँहरू त्यस्ता देखेको छु जो खानै नपाएर मर्ने स्थिति भारतमा छ, अहिले पनि छ। अब अरू चाहिँ साउथ अफ्रिकन देशहरू त सोमालिया जस्ता देशहरूको बारेमा त भन्नै परेन, भोकमरी नै हो त्यो। तर त्यही क्याटेगोरीमा नेपाललाई राखेर तपाईँको चाहिँ नि सहयोग जुटाउनु पर्ने होइन, तर त्यस्तो सायद छैन होला, किनभनेदेखि हामी भोकमरी विरुद्धको अभियानमा अन्तर्राष्ट्रिय ऐक्यबद्धताको हिसाबले फेरि नेपालले जुन काम गरिरहेको छ त्यो चाहिँ ठिक छ, त्यो अर्थमा ठिक छ। तर हाम्रो चाहिँ अहिले चाहिँ पोषण सुरक्षाका आदि इत्यादिका कुरा हामीले गऱ्यौँ भने कानुनदेखि लिएर अरू सबै हाम्रा ठिक छन् र भ्यालु चेनमा काम गर्ने भनेर तपाईँहरूले जब योजना निर्माण गर्नुहुन्छ त्यति बेला त्यहाँका जो चुनिएका वस्तु हुन् त्यसको उत्पादन, प्रशोधन र बजारीकरणमा जुन लगानी हुन्छ त्यो लगानीको प्रतिशतहरू हामी कसरी निर्धारण गर्छौँ?